ध्यान साधनाको स्वभाविक अर्थ के हो? वास्तवमा जीवनका प्रत्येक कर्ममा सजगता ध्यान साधनाको स्वभाविक अर्थ हो। तपाई कुनै पनि शर्त ध्यानको लागि, साधनाको लागि निर्मित गर्नुहुन्छ भने नि त्यहाँ द्वैत निर्मित हुन्छ र हामी ध्यानको माध्यमबाट प्रविष्ट हुन चाहेको त एकत्वमा हो नि, स्वमा हो नि। जबसम्म द्वैत रहन्छ तबसम्म व्यक्ति एकत्वमा प्रविष्ट हुन सक्दैन। र तपाई ध्यान साधनालाई अस्वाभाविक बनाउन चाहनुहुन्छ, सिद्धिको रूपमा प्रदर्शित गर्न चाहनुहुन्छ, तपाई चमत्कारको लालसामा पनि हुनुहुन्छ भने नि तपाई अघि मैले भनेका कर्मको विपरीत जान सक्नुहुन्छ या ध्यानलाई उपयोग गर्न सक्नुहुन्छ। तर तपाईको आन्तरिक रूपान्तरण गर्न चाहनुहुन्छ आध्यात्मिक रूपमा भने ध्यान साधना केवल सिद्धि प्रदर्शनको लागि, केवल चमत्कारी बन्नको लागि, केवल मानिसहरूको ध्यान आकर्षित गर्नको निमित्त तपाई ध्यानी, साधक, तपस्वी, अघोर बन्न चाहनुहुन्छ भने त अहिले मैले भन्दै गरेका कुराहरू त्यो ध्यानस्थ व्यक्तिको लागि अथवा त्यो पथमा लागेको व्यक्तिको लागि काम गर्नेवाला चिज होइनन्। म जो व्यक्ति स्वयंमा स्थित हुन चाहन्छ, स्वयंलाई अन्तरबाट रूपान्तरित गर्न चाहन्छ र सिद्धि होइन, प्रसिद्धि होइन, भिडको नजरको आकर्षणको निमित्त उसले ध्यानको उपयोग गरिरहेको छैन, अर्थात् स्वयंको आन्तरिक रूपान्तरणको लागि कोही व्यक्ति ध्यान गर्न चाहन्छ, साधना गर्न चाहन्छ भने नि उसले जीवनका प्रत्येक कर्ममा सजगता साध्न सक्दछ। र जीवनका कर्ममा तपाई सजगता साध्नुहुन्छ भने नि त्यहाँ तपाई साधक बन्नुहुन्छ, तपाई ध्यानी बन्नुहुन्छ। किनभने हामीले प्राचीन कालदेखि साधनाका अनेक पद्धतिहरू हेऱ्यौँ र ती पद्धतिहरूलाई उपयोग गरेर मानिसहरूले के प्राप्त गरे अथवा तिनीहरूको उपयोग कुन प्रयोजनको लागि गरे त्यसको मनोविज्ञान पनि त हामी सहज विश्लेषण गर्न सक्छौँ। तब अघि मैले भनेको हुँ, तपाई सिद्धि प्रदर्शन गर्न चाहनुहुन्छ, तपाई चमत्कार देखाउन चाहनुहुन्छ, तपाई त्यो शास्त्रमा वर्णन गरिएको ईश्वरीय प्रतिभा स्वयंको माध्यमबाट प्रकट गर्ने एउटा विराट महत्वाकांक्षा पनि निर्मित गर्न चाहनुहुन्छ भने नि, वा भनौँ समाजले जसलाई संस्कारी भन्छ, समाजले जसलाई धार्मिक भन्छ, समाजले जसलाई आध्यात्मिक भन्छ, तिनीहरू जस्तै मात्रै तपाई कर्मकाण्डी आध्यात्मिक बन्न चाहनुहुन्छ भने नि तपाई साधनाको, ध्यानको, आसनको, योगको अनेक तरिकाले उपयोग गर्न सक्नुहुन्छ। जसरी अनन्त कालदेखि तपाईका साधु महात्माहरूले, तपाईका धार्मिक व्यक्तिहरूले, तपाईका आध्यात्मिक व्यक्तिहरूले उपयोग गरिरहेका छन्, त्यसरी तपाई पनि उपयोग गर्न सक्नुहुन्छ। तर ती कृत्यहरूलाई तपाई निहालेर हेर्नुहोस्, ती कृत्यहरूले तिनीहरूको जीवनमा कुनै रूपान्तरण ल्यायो या स्वयंको अहंकारलाई अरू प्रबल बनायो। र तपाई अहंकारलाई प्रबल बनाउन चाहनुहुन्छ, समाजको नजर स्वयंतिर खिच्न चाहनुहुन्छ। समाज शब्दको उपयोग मैले भिड शब्दको भनेर पनि उपयोग गर्छु। हो, भिडको नजर खिच्न चाहनुहुन्छ, भिडलाई आकर्षित गर्न चाहनुहुन्छ, भिडलाई प्रभावित गर्न चाहनुहुन्छ, समाजको संस्कार, संस्कृति, परिपाटीको माझ स्वयंलाई सम्मानित बनाउन चाहनुहुन्छ भने पनि नि मैले जुन चिजलाई स्वाभाविक ध्यान साधना भनिरहेको छु त्यसलाई फलो गर्न जरुरी छैन। तपाईंकै संस्कारभित्र, तपाईंकै संस्कृतिभित्र, तपाईंकै सम्प्रदाय र साम्प्रदायिक शास्त्रहरूभित्रका साधना पद्धतिको यदि उपयोग गर्नुहुन्छ या तपाईँ स्वयंलाई स्वयंबाट विघटित गरेर समाजको र त्यसको नजरमा महान सिद्धि प्रदर्शन गर्न चाहनुहुन्छ भने नि तपाईँ शास्त्रीय, परम्परागत, सांस्कृतिक, धार्मिक, साम्प्रदायिक सबै विधिहरू जो अनन्त कालदेखि चल्दै आएको छ र त्यो विधिलाई अवलम्बन गरेर चमत्कार सिद्धि अनेक कृत्यहरू गरिरहेका साधु महात्माहरू जस्तै बन्न चाहनुहुन्छ भने त तपाईले त्यो शास्त्रका अनेक साधना पद्धतिहरूलाई उपयोग गर्दा भइहाल्छ नि। तर व्यक्ति मौलिक हो भने, व्यक्ति मौलिक हुन चाहन्छ, अन्तरबाट स्वयंलाई रूपान्तरित गर्न चाहन्छ, स्वयंको आध्यात्मिक स्वत्वलाई निर्मित गर्न चाहन्छ भने तपाई जीवनका प्रत्येक कर्महरूलाई सजगता, बोध, होसपूर्वक गर्नुहोस्। त्यहाँ तपाई छनौट गर्न छोडिदिनुहोस्। तपाई समाजले उत्कृष्ट भनेको कर्म गर्दै हुनुहुन्छ या समाजले निकृष्ट भनेको कर्म गर्दै हुनुहुन्छ, तर तपाई त्यो परिभाषाबाट बाहिर आएर केवल कर्म र त्यो कर्म गर्दा सजगता साध्न सक्नुभयो, तपाई कुनै पनि आसनमा सहज रूपमा बसिरहनु भएको छ र त्यो आसन बसाइलाई पनि सजग रूपमा तपाई अनुभूत गर्न सक्नुहुन्छ भने त्यो पनि म त साधना मान्दछु। तथापि तपाई परिभाषा, शास्त्र, संस्कार, सम्प्रदाय र पुराना अघि मैले भने नि पण्डित महात्मा कर्मकाण्डीहरूको कृत्यलाई साधना मान्नुहुन्छ भने त नि मेरो कृत्य तपाईलाई आपत्तिजनक लाग्छ। तर म व्यक्तिको आन्तरिक रूपान्तरण, व्यक्तिको सजगता, व्यक्तिको संवेदनशीलता, व्यक्तिको बोधलाई प्रबल बनाउने र स्वयंमा स्थित हुने सूत्र म यस भिडियो मार्फत प्रस्तुत गरिरहेको छु। हो, र म केमा बल दिएर भन्छु भने नि, जुन चिजलाई साधना भनियो, जुन चिजलाई ध्यान भनियो, अनन्त कालदेखि, प्राचीन कालदेखि असङ्ख्य व्यक्तिहरूले त्यसलाई उपयोग गरे, तर त्यसको उपयोगबाट उनीहरूको जीवनमा सिद्धि प्रदर्शन, परम्परा निर्माण, अरूलाई प्रभावित पार्ने एउटा संस्कारभन्दा ज्यादा त्यसले के निर्मित गर्यो हो। यसर्थ हामीले साधना पद्धतिलाई स्वाभाविक बनाउनको निमित्त स्वयंको स्वभाव र त्यो स्वभाव जो बाहिर भड्किएको छ नि त्यसलाई बोधपूर्ण बनाउन, त्यसलाई सजग बनाउन र स्वयंलाई रूपान्तरण गर्नको निमित्त तपाईले तपाईको जीवनका प्रत्येक कर्ममा सजगता साध्न सक्नुभयो भने मेरो दृष्टिमा त्यो चाहिँ ध्यान हो। हो, ध्यानका जटिलताहरूबाट मुक्त हुनुहोस्, जसले अहंकार निर्मित गर्छन्, जसले अकड निर्मित गर्छन्, जसले सिद्धि प्रदर्शन गर्न उत्प्रेरित गर्छन्, जसले भिडको नजर आफूतिर खिच्न उत्प्रेरित गर्छन्, जसले तपाईलाई भिडमा प्रतिष्ठित हुने अहंकारी चेष्टालाई उत्प्रेरित गर्छन् भने ती कुराहरूलाई तपाई ध्यान साधना मान्नुहुन्छ भने नि त्यसबाट तपाईको आन्तरिक रूपान्तरण हुनुको सट्टा तपाई केवल अहंकारी बन्नुहुन्छ र त्यो अहंकार नै हाम्रो जीवनको स्वयंको रूपान्तरणको खतरनाक बाधा हो। त्यसै गरी त्यो कृत्यले हामीलाई स्वयंबाट सधैँ भड्काइरहन्छ र एकत्वमा प्रविष्ट हुने पथ सधैँ सधैँका लागि बन्द भइरहन्छ। आजलाई यति भन्छु। प्रेम नमन।